शुभ प्रभात, नमस्कार। जलजला खबर र राष्ट्रिय मिडिया मार्फत केही साथ प्रसारण भइरहेको तपाईँ आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समयदेखि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ र विश्वभरि नेपालभरिका विभिन्न स्थानीय तह प्रमुखहरूसँग, जिम्मेवार निकाय प्रमुखहरूसँग त्यस सम्बन्धित क्षेत्रको कोरोना विशेष अपडेटहरू हामीले यस कार्यक्रममा लिँदै आइरहेका छौँ, जुन विश्वव्यापी रूपमा अहिले महामारीको रूपमा फैलिएको कोरोना नामक, कोभिड नामक कोरोना, कोभिड-19 नामक कोरोनाले गर्दा जुन विश्वव्यापी रूपमा अहिले मृत्यु हुनेको सङ्ख्या, सङ्क्रमित हुनेको सङ्ख्या लाखौँ हजारौँ पुगिसकेको छ। त्यसै विषयमा हामीले यसबाट सावधानीहरू के कस्ता सावधानीहरू अपनाउन सकिन्छ, कसरी बच्न सकिन्छ, यसको सङ्क्रमण के कस्तो र यसबाट कस्तो प्रभाव परेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। र हामीले नेपालभरिका विभिन्न स्थानीय तह प्रमुखहरूसँग, जिम्मेवार निकाय प्रमुखहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्दै आइरहेका छौँ। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र अहिले यस कार्यक्रमका हाम्रो पहिलो टेलिफोन सम्पर्कमा हाम्रो यस कार्यक्रमका पहिलो अतिथि हुनुहुन्छ गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी भरत राज शर्मा। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सिडिओ साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ गुल्मी जिल्लामा कोरोनाको प्रभाव कस्तो रहेको छ?
गुल्मी जिल्लामा अहिलेसम्म त्यस्तो सङ्क्रमित बिरामी कोही पनि फेला परेको छैन।
हजुर
र अहिले हामीले जम्मा 1028वटा क्वारेन्टाइन बेडहरूको व्यवस्था गरेका छौँ।
हजुर
ती क्वारेन्टाइनमा जम्मा 81 जना मानिसहरू अहिले त्यहाँ बसिराख्नु भएको छ र त्यो क्वारेन्टाइनको व्यवस्थापन सम्पूर्ण नगरपालिका र गाउँपालिकाहरूले गरिराख्नु भएको छ।
हजुर
त्यसै गरी हामीले आइसोलेसन बेड चाहिँ 32वटा आइसोलेसन बेड राखेका छौँ र त्यहाँ पनि अहिलेसम्म कुनै बिरामी चाहिँ त्यहाँ भएको अवस्था छैन।
हजुर।
र अहिलेसम्म अब राहतको काम चाहिँ राहत वितरणको काम भइरहेको छ। अहिलेसम्म हिजोसम्मको आँकडामा 6815 व्यक्तिलाई जम्मा 538 क्विन्टल चाहिँ खाद्यान्न चाहिँ उपलब्ध गराइसकिएको छ। अहिलेको अवस्था चाहिँ त्यस्तो सामान्य नै देखिन्छ। यहाँ कसैले कसैलाई चाहिँ ज्वरो आएको अथवा त्यस्तो सङ्क्रमित भएको कुनै सूचना आएको छैन। हामीले यसको त्यहाँबाट निरन्तर निगरानी चाहिँ गरिरहेका छौँ।
जनचेतनाको लागि के कस्ता कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ?
फेरि भन्नुहोस्।
जनचेतनाका लागि के कस्तो कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ सिडिओ साहब?
ए, जनचेतनाको लागि चाहिँ अब स्थानीय स्तरमा पनि वडाले महिला स्वास्थ्य स्वयंसेविका अनि आमा समूह मार्फत पनि चेतनाको कामहरू अगाडि बढाइरहेको, त्यस्तै रेडियोबाट, एफएमहरूबाट, टेलिभिजनबाट पनि कुराहरू गरिरहेका छन्। र यो बन्दाबन्दी लकडाउनलाई चाहिँ प्रभावकारी बनाउनुको लागि पनि हामीले निरन्तर अनुगमन पनि गरिरहेका छौँ र यस मार्फत पनि सचेतना दिने काम चाहिँ भइरहेको छ।
हजुर। अल्पत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउनको लागि तपाईँले कस्तो सुविधा दिनुभएको छ अथवा कस्तो स्टेप अगाडि बढाउनु भएको छ?
अहिले त्यस्तो अलपत्रै परेको भन्ने चाहिँ त अब छैन, हामी कहाँ त्यस्तो छैन। अब एकदमै अत्यावश्यक बिरामी भएका अवस्थामा, मानिसको मृत्यु भएको अवस्थामा, काज क्रिया गर्नुपर्ने अवस्थामा चाहिँ हामीले पास उपलब्ध गराएका छौँ। र केही बिरामीहरू अझै अब यहाँ घर जानुको लागि भनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अब यो खुल्ने बित्तिकै तपाईँहरूलाई चाहिँ पठाइन्छ भनेर हामीले भनेका छौँ।
हजुर।
किनकि अहिले चाहिँ कामदारहरूलाई सम्बन्धित ठाउँमा नै बस्ने भन्ने कुरा छ र उहाँलाई चाहिँ खाद्यान्न वस्त्रको अभाव भयो भने हामीले सम्बन्धित वडा कार्यालय मार्फत राहत पुर्याउने व्यवस्था चाहिँ मिलाएका छौँ।
गरिब दुखी दिनभरि मजदुरी गरी खाने निम्नवर्गीय परिवारको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ सिडिओ साहब?
त्यो चाहिँ अहिले वडाले चाहिँ सम्बन्धित वडाले अब संयन्त्र निर्माण गरेर उहाँलाई चाहिँ चामल, दाल, तेल, नुन, तरकारीहरू वितरणको काम चाहिँ भइरहेको छ अहिले सम्बन्धित पालिकाहरू मार्फत वडाले चाहिँ त्यो काम गरिरहेको छ।
हजुर। र जुन यो राहत वितरण क्रम रहेको छ, यसमा राहत वितरण दुखी गरिब निम्नवर्गीय भन्दा पनि नातावाद कृपावाद बढी चलिरहेको छ भन्ने जनगुनासो रहेको छ। गुल्मी जिल्लामा के छ अवस्था?
त्यस्तो गुनासो हामी कहाँ आएको छैन। यहाँ चाहिँ सर्वदलीय संयन्त्र बनाएर सबैको सहमति र समन्वयमा ती अति विपन्न परिवार, अति चाहिँ जनजीविका चलाउन अप्ठ्यारो भएका परिवारहरूलाई पहिचान गरेर ती राहत चाहिँ प्रदान गर्ने काम भइरहेको छ।
हजुर अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि चाहिँ कस्तो व्यवस्था, कस्तो सुविधा प्रदान गर्नुभएको छ?
अलिकति आवाज आएन।
यस्तो अवस्थामा यो कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ भनेको?
अब स्वास्थ्य कर्मीहरूको लागि हामीले अब पिपिई चाहिँ अहिले आइरहेको छ, उहाँहरूलाई फर्स्ट एड दिने किसिमले अब व्यवस्था मिलाएको छ।
हजुर हजुर।
त्यस्तै सेनिटाइजर, मास्कको व्यवस्था पनि गरिएको छ र अहिले त्यसरी अब उपचार नै हुने अवस्था चाहिँ छैन। र एम्बुलेन्स चालकहरूलाई पनि हामीले छुट्टै प्रशिक्षण दिएर उहाँहरूलाई तयारी अवस्थामा चाहिँ पिपिई दिएर राखेका छौँ। सिएमसी चाहिँ पनि गठन भएको छ। त्यसै गरेर पेसेन्टहरूलाई पनि रिसिभिङ टिम चाहिँ गठन भएको छ। यसरी चाहिँ कुनै बिरामी पऱ्यो भने हामीले तत्काल चाहिँ अस्पतालसम्म ल्याउने व्यवस्था पनि मिलाएको छ।
जुन अहिले पछिल्लो समयमा पोखरामा एकजनाले कोरोना पोजिटिभ देखिसकेपछि फेरि पनि त्यही रिपोर्ट काठमाडौँ लैजाँदा नेगेटिभ आउँदाखेरि जनतामा एउटा शङ्कास्पद माहौल सिर्जना भएको छ, त्यो कुराले तपाईँले कसरी हेर्नु भएको छ?
अब त्यो त जाँचले दिने कुरा हो होइन। अब एकपटक चाहिँ जाँच गर्दा देखियो भने फेरि पटक त्यसलाई चाहिँ अब जाँच गरेर उसलाई उसको वास्तविक के हो भनेर पत्ता लागिसकेपछि त्यसको स्पष्टीकरण दिइसकेपछि अब यसबाट हामी कन्फ्युज हुनुपर्ने अवस्था चाहिँ देख्दैनौँ अहिले।
हजुर, त्यो त अब जनताहरूमा अलिक विश्वसनीय रिपोर्ट भएन, विश्वसनीय सूचना भएन भन्ने जनगुनासो हामी कहाँ आइपुगेकोले मैले तपाईँलाई प्रश्न गरेको छु सर।
त्यस्तो अब त्यस्तो अवस्थामा अब दोहोरो जाँच पनि भइरहेको छ होइन।
हजुर।
त्यो अविश्वसनीय भयो भने त्यसलाई चाहिँ डबल जाँच गरेर पनि त्यसको के हो अवस्था भनेर वास्तविकता चाहिँ बुझ्न खोजिएको छ। यसबाट चाहिँ कुनै अप्ठ्यारो मान्नुपर्ने अथवा आत्तिनुपर्ने अवस्था चाहिँ देख्दैनौँ।
यसै गरी अमेरिका, स्पेन, इटली जस्ता विकसित मुलुकहरूमा कोरोनाको सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या दिन 2 गुणा रात 4 गुणा बढिरहेको अवस्थामा यदि त्यस्तै अवस्था त्यस्तो नहोस्, तर यदि गुल्मी जिल्लामा त्यस्तै परिस्थिति भित्रियो निम्तियो भने तपाईँहरूको पूर्व तयारी के रहेको छ?
त्यस्तो अवस्था हुन सक्ने अहिले चाहिँ देखिँदैन।
हजुर
त्यसका लागि अब हामीले अब क्वारेन्टाइनहरूको पनि व्यवस्था गरेको छ, आइसोलेसन बेडहरू राखेको छ, हाम्रो कोभिड रेस्पोन्स टिमहरू पनि हामीले तयार गरेका छौँ। चिकित्सकहरू पनि तयारी हालतमा चाहिँ उहाँहरू त्यहाँ हुनुहुन्छ, जिल्लामा चाहिँ कार्यरत हुनुहुन्छ र हामीले अब सुरक्षा निकायहरूलाई पनि परिचालित गरिरहेका छौँ।
हजुर।
लकडाउनलाई चाहिँ नियमित गर्नको लागि हामी नियमित गस्तीहरू पनि हामी चलाइरहेका छौँ। हामी आफै पनि अनुगमन गरिरहेका छौँ। त्यस कारण चाहिँ अहिलेसम्मको तथ्याङ्कमा त्यसरी चाहिँ आउन सक्ने अवस्था चाहिँ लाग्दैन।
समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सिडिओ साहब।
धन्यवाद यहाँलाई पनि।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी भरतराज शर्मा। उहाँसँग हामीले गुल्मी जिल्लामा कोरोनाको प्रभाव र त्यसबाट बस्नको लागि अपनाउनुभएका सावधानीहरूको विषयमा कुराकानी गर्यौँ। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्ना अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। कोरोनाको पछिल्लो ताजा अपडेट तपाईँहरू सामु लिएर आइरहेका छौँ। नेपालभरिका विभिन्न क्षेत्रका जिम्मेवार निकायका प्रमुख व्यक्तिहरू, स्थानीय सरकार प्रमुखहरूसँग हामीले प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गरिरहेका छौँ। त्यस ठाउँको सम्बन्धित क्षेत्रमा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि उहाँहरूले अपनाउनुभएका सावधानीहरू के कस्ता, उहाँहरूका काम र कर्तव्य के कस्ता भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र सकेसम्म हामी उहाँकै कार्यकक्षमा गएर नभए उहाँलाई आफ्नै यही स्टुडियोमा बोलाएर त्यो पनि सम्भव भएनछ भने टेलिफोन सम्पर्क मार्फत उहाँहरूसँगको भएको कुराकानी तपाईँहरू समक्ष राख्ने कोसिस गरिरहेका छौँ। हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कको प्रयासमै रहेका छौँ हामी, फोन लागिरहेको छैन अहिले।
यसै गरी घनश्याम बस्नेतजीले नमस्ते गुड मर्निङ भन्नुभएको छ। नमस्कार घनश्यामजी, तपाईँहरू अहिले कहाँदेखि यो कार्यक्रम हेरिरहनु भएको छ? नेपालभित्र हुनुहुन्छ भने कुन जिल्ला, नेपाल बाहिर हुनुहुन्छ भने कुन देश, आफ्नो ठाउँसहित त्यहाँ कोरोनाको प्रभाव कस्तो रहेको छ भन्ने विषयमा हामीलाई अपडेट गराइदिनु होला। हामी तपाईँलाई यस ठाउँको आफू भएको क्षेत्रको बारेमा अपडेट गराउनेछौँ। तपाईँले अहिले उहाँ आफू भएको, हामी आफू बसेको हामीलाई अपडेट गराइदिनु होला भन्न चाहन्छु। अब चाहिँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत प्रहरी उपरीक्षक महानगरीय ट्राफिक महाशाखा रामशाह पथ काठमाडौँका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी भीम ढकालसँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्दैछौँ। उहाँले कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ एसएसपी साहब तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
कस्तो छ अहिले काठमाडौँ जिल्लामा, काठमाडौँमा कोरोनाको प्रभाव?
कोरोनाको प्रभाव भन्ने भन्दा पनि यो लकडाउनको चाहिँ कार्यान्वयनको अवस्थाको कुरा गर्दा अब यो जुन 11 गतेबाट लकडाउन सुरु भयो नेपाल सरकारको निर्णयअनुसार, यो बमोजिम आजका दिनसम्म आउँदाखेरि लकडाउनको कार्यान्वयन राम्रोसँग भएको हामीले पाएका छौँ।
हजुर हजुर हजुर
र यसलाई यो लकडाउनको जुन कन्सेप्ट छ यो वास्तवमा हाम्रो नेपालको लागि यो नयाँ हो र यो नयाँ भइकन पनि सुरुको दिनमा अलिकति कन्फ्युजनको स्थिति थियो पब्लिकमा, त्यो थियो, तर बिस्तारै यो सबै दिनहरूमा हामी सबैतिर चाहिँ हेर्दाखेरि के छ भने यो राम्रोसँग चाहिँ कार्यान्वयन भएको छ।
हजुर
र यसमा जुन यसको लकडाउन चाहिँ निर्णय अनुसार चाहिँ यसमा अत्यावश्यक सवारी साधनहरू अनि पास भएका सवारी साधनहरू तिनलाई चाहिँ हामीले त्यसलाई सहजीकरण गरेको छौँ। र त्यसको बावजुद नागरिकहरूका जुन गुनासाका कुराहरू हुन्छन् होइन, अपल्ट आइलाग्ने समस्याहरू जुन छन्, जुन चाहिँ हामीलाई 103 या 100मा फोन गरेर उहाँले भन्नुहुन्छ, ती पनि जायज कुराहरूलाई हामीले सम्बोधन गरेका छौँ। र अर्को चाहिँ जसले यसलाई उल्लङ्घन गर्छ नजानेर या जानी जाने या बिना काममा होइन, सामान्य काममा पनि निस्किने जाने आदि इत्यादि त्यस्तो कुराहरूलाई चाहिँ हामीले दैनिक रूपमा त्यस्ता सवारी साधनहरू होल्ड गरिदिने र सम्झाइ बुझाइ छोड्ने र कतिपय अवस्था कारवाही गर्ने त्यो कामहरू गर्दै हामी अगाडि आइराखेका छौँ। र यसरी गरिरहँदाखेरि हामीले दुई चारवटा कामहरूमा फोकस गरेका छौँ। एउटा चाहिँ नागरिकलाई सचेतना दिने होइन, यो सङ्क्रमण रोग फैलिन सक्छ, हिँडडुल नगर्नुहोस्, गाडीको मुभमेन्ट पनि नगर्नुहोस् भनेर सचेतना गर्ने काम गरेका छौँ।
हजुर।
अर्को चाहिँ अब गल्ती गर्नेहरूलाई हामीले होल्ड गर्ने, कारवाही गर्ने गरेका छौँ। र अर्को भनेको यो कार्यान्वयन गरिरहँदाखेरि धेरै निकायसँग हामीले समन्वय पनि गर्नुपर्छ र त्यो समन्वयको काम पनि गरेका छौँ। जस्तो अहिलेलाई प्रशासन भयो होइन, यतातिर हाम्रै सुरक्षा निकायहरू, त्यसपछि अहिले राहतका कामहरू पनि छन्, त्यो राहत वितरण गर्ने भयो, त्यहाँबाट स्थानीय तहसँग लगायत सबैसँग एउटा त्यो समन्वयको काम पनि हामीले अगाडि बढाइराखेका छौँ। र समग्रमा भन्दा लकडाउनको स्थिति अब आजसम्म आउँदा राम्रोसँग चाहिँ यो कार्यान्वयन भइराखेको छ।
जुन पहिलो पटक लकडाउन भयो नेपालमा भन्नुभयो, यसमा चुनौतीहरू के कस्ता फेस गर्नुभयो एसएसपी साहब?
अब यो पहिलो पटक भएकोले एउटा त यो मान्छेहरूमा अलिकति अन्यलको स्थिति सुरुका दिनहरूमा थियो, यो पनि हामीलाई अलिकति चुनौती नै भयो, किनभने यो बन्द जस्तो हो, त्यस कारण बेलुका चाहिँ मुभमेन्ट हुन्छ खुल्छ भन्ने खालको कन्फ्युजन पनि मान्छेमा देखियो।
हजुर
अनि अर्को भनेको चुनौती चाहिँ उसमा भन्दाखेरि यो चाहिँ अब अधिकांश मान्छेहरूले चाहिँ यसलाई पालना गरेको छ, तर अब के के मान्छेहरू चाहिँ एकदमै के भने सकबगाउने होइन, भित्री एरियातिर चाहिँ निस्किदिने, गाडी लिएर निस्किदिने, त्यो खालको पनि हामीले त्यस्तो मान्छेहरूलाई पनि हामीले चाहिँ सम्झाउने बुझाउने र त्यो कन्ट्रोल गर्ने कामहरू गरेको छौँ, त्यो पनि एउटा भयो।
हजुर
र अर्को चाहिँ त्यो पासवालाहरू पनि अब हामीले सरस्वती हेर्दा के देखियो भने पासवालाहरूले पनि जरुरी काममा मात्रै हिँड्दै हुन्थ्यो भन्ने हाम्रो कुरा हो, र कतिपय चाहिँ अनावश्यक काममा पनि निस्किएको हामीले पाएका छौँ, त्यस्तालाई पनि हामीले होल्ड गरेका छौँ होइन, त्यो खालको कुरा पनि भयो।
हजुर
र अर्को चाहिँ यो जुन राहत वितरणको कामहरू अहिले भइराखेको छ, अब त्यहाँ पनि अब अरू बेला राहत वितरण गरे जस्तो गर्न खोज्छ कतिपय ठाउँहरूमा भेला जम्मा हुने, त्यसरी चाहिँ अब सोसियल डिस्टेन्स कायम गर्नुपर्नेमा त्यो स्थिति नदेखिने त्यो कुराहरू पनि देखेका छौँ। र त्यो पनि त्यसलाई म्यानेज गर्ने कुरा पनि हामीलाई एउटा चुनौती जस्तो चाहिँ हामीले ठानेका छौँ, त्यसलाई म्यानेज गरि नै राखेको छौँ त्यो पनि होइन।
हजुर
र अर्को भनेको अब हामी सेक्युरिटीको जो चाहिँ राति पनि दिउँसो पनि हामी सडकमै छौँ, नागरिकहरू घरमा हुनुहुन्छ। र अब यो सङ्क्रमणको चाहिँ विषयमा अब हामीले ज्यादा जोगिनु पर्ने अवस्था छ होइन। एउटा चुनौती हामीलाई यो पनि छ कि हाम्रो अधिकृत जवानहरूलाई ड्युटी।
गर्दा होस् या ब्यारेकमा रहँदा होस् र अन्य बेलाको मुभमेन्ट गर्दा होस्, त्यो सबै अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ हामीले सजग गराइरहनु पर्ने हुन्छ। त्यसमा पनि हामी लागेकै छौँ। र अर्को चाहिँ जुन यो काठमाडौँ भ्यालीमा जुन किसिमले अहिले अब पासवाला मात्रै अत्यावश्यक मात्रै सवारी साधन गुड्ने भन्ने छ, त्यसको अतिरिक्त चाहिँ मोफसलका जिल्लाहरूबाट पनि होइन, अब बाहिरी जिल्ला भनौँ न यहाँको भ्यालीको वरिपरिका जिल्लाहरूबाट पनि त्यहाँबाट पास लिएर काठमाडौँको काममा यहाँ आउने या चाहिँ यो भ्याली क्रस भएर अर्को जिल्लातिर जाने होइन, त्यो खालको मुभमेन्ट पनि हामीले देखेका छौँ।
हजुर।
त्यसले गर्दा पनि त्यो मुभमेन्ट पनि नहोस् भन्ने हो हाम्रो होइन, जरुरी काममा त गर्नुपर्ने हुन्छ। तर यिनै कुराहरू चाहिँ हामीले मोटामोटी चुनौतीको उसमा हेरेको छौँ। र कतिपय नागरिकहरू जो चाहिँ बेरोजगार हुनुहुन्छ, अब रोजगार नभएपछि छटपटिनु स्वाभाविक हो। अब तर पनि राहतको व्यवस्था चाहिँ सरकारबाट भएको छ र उनीहरूलाई व्यवस्थापन गरेर राहत उपलब्ध गराउने काम पनि भइराखेको छ र त्यसमा पनि हामी लागेका छौँ।
र जुन तपाईँहरूको नेपाल प्रहरी र ट्राफिक प्रहरी जवान यो चर्को घाममा यो लकडाउनलाई सफल पार्नको लागि चैतको चर्को घाममा सडकमा खटिरहनु भएको छ, उहाँहरूको लागि कस्तो व्यवस्था प्रदान, कस्तो सुविधा प्रदान गर्नुभएको छ एसएसपी साहब?
अब उनीहरूको लागि पहिलो कुरो चाहिँ यो जोखिमबाट जोगाउने हाम्रो चुनौती हो होइन।
हजुर।
जति पनि हाम्रो ड्युटीहरू खटिएको छ तपाईँको, अब भन्नुपर्दा हाम्रो ट्राफिककै अब 1100 प्लस जनशक्ति छ, सबै गर्दाखेरि अरू नेपाल प्रहरीसहित गर्दा 10,000को हाराहारीमा चाहिँ जनशक्तिहरू आफ्नो चाहिँ ड्युटीमा खटिराखेको छ। अब उनीहरूलाई अब यो जोखिमबाट चाहिँ बचाउने कुरा पहिलो कुरा हो। त्यसको लागि हामीले मास्कहरू वितरण गरेका छौँ, सेनिटाइजर युज गर्न लगाएका छौँ, प्रत्येक युनिटमा साबुन पानीले हात धुने कुराहरूलाई चाहिँ रेगुलर बनाएका छौँ। ब्यारेकहरूलाई पनि हामीले 1 मिटरको दूरीमाथि खाटहरू राख्ने होइन, सोसियल डिस्टेन्स कायम गर्ने त्यो कुराहरूमा चाहिँ गरेका छौँ। र अर्को के पनि भने जति पनि चाहिँ हाम्रो सुरक्षाकर्मीहरू छ उनीहरूको स्वास्थ्य हेरचाह गर्ने कुरालाई पनि हामीले विशेष ध्यान दिएका छौँ। र त्यसको लागि चाहिँ जस्तो हाम्रो ट्राफिक महाशाखामै एउटा स्वास्थ्य क्लिनिक नै छ जसले सबैको चाहिँ स्वास्थ्य स्थितिहरू चाहिँ हेरिरहने, प्रारम्भिक स्वास्थ्य स्थिति जाँच गर्ने काम गरेको छ। र हाम्रो गेटमै पनि एउटा चाहिँ हेल्थ डेस्क राखिएको छ, जो चाहिँ पिपी लगाएर थर्मल गन मार्फत सेवाग्राहीको पनि कर्मचारीको पनि टेम्परेचर नाप्ने लगायतका कामहरू गरिराखेको छ। र यदि कसैलाई चाहिँ बिमारी भयो, यस्तो ज्वरो आयो, रुगा लाग्यो, टाउको दुख्यो भने त्यो कोरोनासँग सम्बन्धित खालको कुनै खालको सिम्टम होइन त्यो हुने बित्तिकै तत्काल हामीले हाम्रै गाडीमा 10 मिनटभित्रै हाम्रो नेपाल प्रहरी अस्पताल पुर्याउँछौँ। नेपाल प्रहरी अस्पताल सबै खालको उपचार हुने एकदमै राम्रो अस्पताल हो र त्यहाँ चाहिँ त्यस्तो कर्मचारीहरूलाई निःशुल्क उपचार हुने, निःशुल्क औषधि दिने व्यवस्था छ र तत्काल चाहिँ त्यहाँ उपचार गराउने व्यवस्था पनि मिलाएको छौँ।
अन्त्यमा आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ?
म अन्त्यमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो सङ्क्रमण रोगले नछोस् होइन, बरु हामी यो सङ्क्रमण रोगले हामी सेक्युरिटीलाई चाहिँ हामीले हाम्रो स्वास्थ्यको चिन्ता दिएका छैनौँ, हामी रात दिन खटेका छौँ। तर तपाईँहरू घरमा हुनुहुन्छ, तपाईँहरू घरमा बसिदिनुहोस् भन्ने म विशेष अनुरोध गर्दछु। र यो चाहिँ तपाईँहरूको सानोभन्दा सानो हेलचेक्राइले यो सल्किन सक्छ, यो कुनै जुलुसमा आएर सल्किने होइन, एउटा व्यक्तिले पनि यो चाहिँ ल्याउन सक्छ। त्यसैले सबै जति पनि यो डब्लुएचओबाट, नेपालको स्वास्थ्य विभागबाट जुन खालका चाहिँ प्रिकसनका कुराहरू छन् ती सबैलाई चाहिँ नागरिकले ध्यान दिनुहोस्, त्यसलाई एउटा दिनचर्यामा परिणत गर्नुहोस्, आफ्नो आनी बानीमा त्यसलाई चाहिँ ढाल्नुहोस् र ती सबै प्रिकसनका कुराहरू चाहिँ लिइदिनुहोस्। र अर्को भनेको अहिले घरमा बसिदिनुहोस् भनेको छ सरकारले यहाँहरूलाई, यो भनेको कतै गएर काम गर्नुहोस् भने होइन, आफ्नै घरमा बस्नुहोस् भने हो। र आफ्नो घरमा बसिरहँदा पक्कै पनि हो सबैसँग कुनै न कुनै समस्या हुन्छ, तर धेरै समस्याहरूलाई हामीले थापिराख्न सक्नु पर्यो, त्यसलाई हामीले कन्ट्रोल गर्न सक्नु पर्यो। र जरुरी समस्याको हकमा नेपाल सरकार तपाईँहरूको साथमा छ। हामी तपाईँहरूका जुन अत्यावश्यक चिजवस्तुको लागि हामीले सहजीकरण गरिराखेको छ, तर अनावश्यक रूपमा हिँडडुल नगरिदिनुहोस्, कहीँ पनि त्यसरी मुभमेन्ट नगर्नुहोस्। यसलाई तपाईँहरूले एउटा व्रत जस्तो ठान्नुहोस्। जस्तो हामीले कतिपय व्रत लिँदाखेरि चाहिँ 7 दिनको, 15 दिनको, 1 महिनासम्मको चाहिँ व्रत लिने गर्छौँ, जुन बेला हामीले धेरै कुरा त्याग गरेका हुन्छौँ नि, त्यो अर्को जन्ममा राम्रो होस् भनेर नै हो व्रत लिने भनेको सामान्य रूपमा भन्दा। तर अब यो लकडाउनको व्रत
हजुर।
भनेको प्रत्यक्ष भगवान चाहिँ यी सामान्य प्रकट हुन्छन्, किनभने हामी लकडाउनमा चाहिँ दुरुस्त पालन गऱ्यौँ लकडाउनको कुरोलाई भने हाम्रो ज्यान जोगिन्छ, भगवान्ले हाम्रो ज्यान जोगाउँछन्। र यसलाई यसरी बुझिदिनुहोस् भनेर म अनुरोध गर्दछु। र फेरि पनि म भन्न चाहन्छु कि तपाईँहरू हेलचेक्राइ नगरिदिनुहोस्, तपाईँहरू चाहिँ बाहिर मुभमेन्ट नगरिदिनुहोस् र कोही चाहिँ बाहिरको मान्छे आयो भने पनि उसलाई आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने कुरामा सजग भइदिनुहोस्। र तपाईँका समस्या पनि भोलि 7 दिनपछि 15 दिनपछि समाधान हुने पनि हुनसक्छ, त्यसलाई त्यही किसिमले चाहिँ राख्नुहोस्। र कतिपय समस्या तपाईँ फोनबाट पनि समाधान गर्न सक्नुहुन्छ र त्यसरी पनि जानुहोस् भनेर म सबै नागरिकहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
र तपाईँहरू अहिले जुन यो कोरोना कोभिड-19 ले विश्वव्यापी रूपमा महामारी फैलाइरहेको बेला यसलाई नियन्त्रण गर्नको लागि, यसलाई रोकथाम गर्नको लागि जुन यो सरकारले लकडाउन प्रवृत्ति स्टार्ट गरेको छ त्यसलाई सफल पार्न पनि चैतको चर्को घाममा जुन सडकमा उभिएर जनताको सेवातिर लागि परिरहनु भएको छ त्यो एकदमै उल्लेखनीय छ। तपाईँहरू पनि सुरक्षित भइदिनु होला र तपाईँहरूप्रति आत्मदेखि सम्मान प्रकट गर्न चाहन्छु र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद एसएसपी साहब।
र यहाँलाई पनि मेरो कुराहरू राखिदिनु भयो। वास्तवमा तपाईँ मिडियाहरूको ठुलो रोल छ यसमा, एकदमै राम्रो रोल खेलिरहनु भएको छ, यसको लागि तपाईँहरूलाई पनि म विशेष धन्यवाद।
हस्, thank you. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ प्रहरी परीक्षक महानगरीय ट्राफिक महाशाखा रामशाह पथ काठमाडौँका एसपी भीमप्रसाद ढकाल। उहाँले काठमाडौँ जिल्लाको अवस्था र उहाँहरूको जसरी उहाँहरू खटिरहनु भएको छ नेपाल प्रहरी ट्राफिक प्रहरीहरू यो लकडाउनलाई सफल पार्नको लागि, हामी जनतालाई सुरक्षित पार्नको लागि हामीलाई घरमा राखेर आफू सडकमा बसिरहनु भएको छ। उहाँहरूको यो योगदान निकै नै उल्लेखनीय रहेको छ, सम्माननीय रहेको छ। म खुलेरै भन्न चाहन्छु, एकदम प्रशंसनीय रहेको छ उहाँहरूको यो कार्य र यसमा हामीले उहाँलाई साथ दिनुपर्छ। उहाँहरू हाम्रो लागि भनेर यो चैतको चर्को घाममा सडकमा बसिरहनु भएको छ भने हामी पनि उहाँहरूको लागि, आफ्नो लागि नभए पनि उहाँहरूको लागि बारेमा सोच्थ्यौँ, उहाँको लागि भए पनि घरमै बस्थ्यौँ। उहाँ सडकमा बसिरहनु भएको छ, उहाँहरूको सुरक्षाको लागि हामी घरमा बस्थ्यौँ भन्न चाहन्छु। फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ तनहुँ जिल्लाका भानु नगरपालिकाका नगर प्रमुख मेयर उदयराज गौली। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
हजुर, स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार। अलि मधुरो सुने।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर धन्यवाद, धन्यवाद, एकदम हजुर धन्यवाद। अलि तर मधुरो आवाज चाहिँ कम आयो नि त।
कस्तो छ अहिले भानु नगरपालिकामा कोरोनाको प्रभाव?
होइन, कोरोनाको प्रभाव त अहिले अब मान्छे त सन्तासमा सबै छन् अरे, अब संसारै त्रसित भइरहेको बेला भानु नगरपालिका त्योबाट अछुतो रहन सकेको छैन। तर पनि अहिलेसम्म त्यहाँ कुनै पनि सङ्क्रमित पोजिटिभ देखिया छैन।
हजुर
अब केही मान्छेहरूलाई ज्वरो सोरो आउने, आगो जटाउने गर्दा गर्दै नेगेटिभै देखिरहेको छ केही थोरै मान्छेहरू।
हजुर।
तर तैपनि के भने अहिले यो लकडाउन भएपछि पनि मान्छेहरू जुन चाहिँ पहिला यो इन्टरनेसनल फ्लाइटबाट पनि धेरै मान्छेहरू गाउँमा आउनु भएको छ। अनि अब स्वदेशमा रहेकाहरू पनि अब त्यो कामधाम नभएपछि सबै कुरा बन्द भएपछि गाउँमै आउनु भएको छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ सबैलाई एकदम कसैसँग संसर्ग नगरिकन आफूलाई एकदम सेपरेट हिसाबले बस्नु होला भनिएको छ। त्यसरी चाहिँ पछि जाने नत्र गाउँमा यसो रमाइलो गरेर पनि हिँड्ने भयो, चलन आयो त्यहाँ। त्यो सबै कुरा गरेर हामीहरूले सबैलाई सम्झाउने बुझाउने गरेर मिडियाका तर्फबाट, हाम्रो आफ्नै तर्फबाट माइकिङ गरेर सूचना गरेर सारा कुरा गरेपछि अहिलेसम्म प्रवेश गरेकाहरूमा त्यस्तो ज्वरो आउने देखिया छैन। केही मान्छेहरूलाई भएको थियो, तिनीहरूलाई चाहिँ जाँच पडताल गरिसकेपछि नेगेटिभ देखिएको छ, त्यो अवस्था छ। र पनि अहिले पनि इन्डियातिरबाट चाहिँ मान्छेहरू आत्तिएर घर परिवारतिर आउन खोजेका मान्छेहरू लुकी छिपी आउने, हिँडेर आउने जस्ता कामहरू भएका छन्। र कतिले चाहिँ हाम्रो समाजमा कस्तो रहेछ भने अब त्यो क्वारेन्टाइनमा बसियो भने अब हाम्रो इज्जतै जान्छ, के नै हुन्छ, साह्रै संस्कार समाजमा तिरस्कृतै भइन्छ जस्तो भावना पनि के रहेछ। त्यसले गर्दा परिवारले पनि लुकाएर राख्ने यस्ता कुराहरू पनि भइरहेका छन्। तैपनि हामी सबैलाई अब क्वारेन्टाइनको व्यवस्था पनि सबै वडाहरूमा व्यवस्थित रूपले बनाइएको छ, तर क्वारेन्टाइनमा बस्ने मान्छेहरू छैनन्।
अब अहिले होम क्वारेन्टाइनमा चाहिँ मान्छेहरू बस्न रोजाउनु बसिरहनु भएको छ। त्यसो भएको हुनाले तपाईँहरू सुरक्षित हुनुहोस् भनेको र पहिला आए पनि 20-21 दिन भएपछि त्यस्तो केही देखिएको छैन। त्यसले गर्दा हामी अलि ढुक्क छौँ कि अब त्यसमा रहन्छ भनेको। अब इन्डियातिरबाट आउनेहरूबाट के हुन्छ भन्ने कुरो सन्तास भएको छ, त्यही स्थिति छ।
जनचेतनाको लागि कस्ता कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ मेयर साहब?
होइन, हामीले यसका लागि त सुरक्षित, यसको अचुक औषधि भनेको त झन् आफू सुरक्षित हुने, जसका कारणले आफू आफ्नो परिवार, इष्टमित्र, टोल छिमेकीदेखि लिएर सबैलाई सहयोग हुन्छ। यसमा तपाईँ सुरक्षित बस्ने भन्नुभयो, त्यसमा सहयोगै भइरहेछ। ती कुराहरू छन्। अरू कुरा हामीहरूले सबै स्वास्थ्य चौकीहरूमा आवश्यक प्राप्त गर्न सके जति अब औषधिहरू, अब मास्कहरू, पन्जाहरूदेखि लिएर सेनिटेसनका सामानहरू, सेनिटाइजरहरू सबै पुर्याउने कामहरू भएको छ। र त्यसको साथसाथै पिपिई सेटहरू, डक्टरहरूलाई पिपिई सेट र जाने थर्मल गनहरूको पनि व्यवस्था गरिएर दुई तिन ठाउँमा त्यो चलाउन सकिएको छ। त्यही भएको कारणले अहिले हामीहरूले चाहिँ त्यो कार्यक्रममा लागेका छौँ। र आरआरटी पनि दुईटा, हाम्रो दुईटा नगर स्तरीय नगर अस्पताल र नगर स्तरीय अस्पताल दुईटा भेगमा छन्। त्यो अनुसार त्यसमा चाहिँ 53जना स्वास्थ्य कर्मीहरूको आरआरटी टिम पनि हाम्रो गठन छ र सबै स्वास्थ्य कर्मीहरू सुरक्षा निकायदेखि लागिरहेछन्। र अहिले हामीले स्वास्थ्य कर्मीहरूलाई सके जति चाहिँ पिपी सेटहरू गराउने, वितरण गर्नेदेखि लिएर ती कामहरू हाम्रा भइरहेका छन् र थर्मल गनबाट ज्वरो नाप्ने हिसाब भइरहेछ। तिनै कारणले गर्दा हामीहरूले अहिले जनताहरू तर पनि आत्तिनु भएको छ। यो चाहिँ विश्वव्यापी रूपमा सङ्क्रमण बढिरहेको अवस्थामा सब जनता त त्रसितै हुनुहुन्छ सबै, र हामी पनि त्यसमा त्रसितै छौँ। त्यसलाई गर्ने
अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउनको लागि कस्तो सुविधा प्रदान, कस्तो व्यवस्था मिलाउनु भएको छ?
होइन, हामीले त हाम्रो मान्छेहरू चाहिँ त सबै अलपत्र बाहिरबाट बसेका मान्छेहरूलाई अहिले धेरै मान्छेहरू ठेकेदारहरूका काम धाम गर्न आउने, व्यवसाय गर्न ल्याएका मान्छेहरू पनि अहिले ठेकेदारहरू ल्याएर काम नभएर हिँड्ने, मान्छेहरू अलपत्र पर्ने, खान लान नपाउने स्थिति भयो हुनाले हामीले त्यस्ता स्वदेशी विदेशी वा बाहिरका जोसुकै भए पनि मानवीय हिसाबले उनीहरूको प्राण रक्षा गर्नुपर्छ भन्ने हिसाबले हामीले राहतको कार्यक्रममा चाहिँ अब अहिले सबैलाई त्यस्ता किसिमका मान्छेहरूलाई गर्ने भनेका छ। सबैले फेरि राहतको आश चाहिँ सबैले भोलि पनि के हुन्छ, अझै योभन्दा बढ्छ कि अहिले भए भइहाल्थ्यो भन्ने हिसाबले हो वा अथवा सरकारीले दिने भनेपछि सबैले किन नपाउने भन्ने खालको आशय चाहिँ धेरै ठाउँबाट आएको छ र ती नामहरू त्यसरी आउँदा अलि त्यस्तो भइसकेको छैन। अहिले भोकमारी जसको घरमा चुलै बल्दैन त्यस्ता मान्छेहरूलाई हामीहरूले अहिले दिनुपर्छ भन्ने हिसाबले अब सुरु भइरहेछ।
हजुर, तपाईँले निजी विद्यालयमा पढाउने, निजी विद्यालयमा बच्चा पढाउनेलाई राहत नदिएको भन्ने चर्चा छ, वास्तविकता के हो मेयर साहब?
ए त्यो नीतिको रूपमा चाहिँ हामीले एकदमै पास भएको हुनाले नीतिभित्र चाहिँ हामीले पास गरेका हो।
हजुर
तर गर्न त हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता लिएका, बोर्डिङमा केटीकेटी पढाउनेहरूका, अनि त्यसपछि कसैको घरमा रोजगारी भएका, बालवाला वा वर्तमान हिसाबमा जाने पेसामा रहेका मान्छेहरू, पेन्सनवालाहरू परिवारलाई उनीहरू दिन सक्छन् भन्ने उद्देश्यले हामीले त्यो गरिएको नीति बनाउँदाखेरि त्यो बनाइएको मात्रै हो। र हामीले त्यो न त त्यसो गर्दाखेरि एकदम मत्ता त नामावली जस्तो देखिने भयो मान्छेहरू। त्यसो भएको हुनाले अहिले गाउँमा त्यति साह्रै अहिले अधिकारै परेर त्यस्तो विचित्रै भयो, विक्षिप्त भइसकेको अवस्था पनि छैन। तर पनि के छ भने जो स्थानीयभन्दा बाहिरका बसेकाहरूलाई पनि जो आफ्नो छन् तिनीहरू अलपत्र परेका छन् तिनीहरूको लागि र स्थानीय रूपमा पनि जसको घरमा चुलो नै बल्दैन अहिले त्यस्ताका हकमा गर्ने भन्ने हामीले नीति बनाएका हौँ। त्यो छान्न सजिलो पर्ला भनेर। र अर्को कुरो बोर्डिङमा बच्चा पढेका बच्चाहरू, अब सामाजिक सुरक्षा भत्ताबाट लिएका मान्छेहरू पनि उनीहरूले टोलका मान्छेलाई थाहा हुन्छ, त्यहाँको जनप्रतिनिधि, समाजसेवीहरू, सामाजिक अभियन्ताहरू लगायत सर्वदलीय राजनीतिक दलका मान्छेहरूलाई छरछिमेकको थाहा हुन्छ।
हजुर।
त्यो त्यस्तो छ भने चाहिँ उनीहरूलाई त्योबाट बन्देज गर्ने कुरो छैन, अवस्था हेरेर दिने भन्ने कुरो छ।
र यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ?
होइन, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स ड्राइभरहरूलाई चाहिँ हामीले अब यो सुरक्षाकर्मीलाई अझ कमै छ, त्यो हामीले पुर्याउन सकिरहेकै छैन। अहिले राष्ट्रिय रूपमै समस्या परिरहेको बेला पाए जति साधन जस्तै भानु नगरपालिकामा सबैभन्दा पहिला हामीले पाउन सक्यौँ दुईवटा थर्मल गन, पिपी सेट, डक्टरहरूलाई स्वास्थ्य कर्मीहरूलाई त्यो गराएर जजाउन लागिरहेको छ भने अब सदस्य एम्बुलेन्स ड्राइभरहरूलाई पिपी सेट वितरण गर्ने कामहरू भइरहेछ र अहिले हामीले पाए जति खोजिरहेका छौँ, पर्याप्त मात्रामा हुन सकेका छैन। तर मास्क, पन्जा, अब तपाईँको चाहिँ पिपी सेट लगायतका साधनहरूको चाहिँ हामीले पाए जति लिए जति हामी वितरण गरिरहेका छौँ।
र अमेरिका, इटली, स्पेन जस्ता विकसित मुलुकहरूमा कोरोनाको सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा भइरहेको अवस्थामा त्यस्तो नहोस्, तर यदि तनहुँ जिल्लाको भानु नगरपालिकामा त्यस्तै परिस्थिति भित्रियो, त्यस्तै परिस्थिति आइलाग्यो भने तपाईँहरूको पूर्व तयारी के रहेको छ?
होइन, पूर्व तयारी त अब तपाईँलाई ढाकेर कुरा भएन। हामीले अहिले सबैलाई सुरक्षित रहनुहोस् भन्ने यसको अचुक औषधि भनेको एक आपसमा संसर्ग नगरेर हुल भिडभाडमा नगएर हामी सुरु भयौँ भने अहिलेसम्म यहाँ प्रवेश गरेका छैन।
हजुर।
यो नै हाम्रो सौभाग्यको कुरा हो र यसलाई हामीले त्यो गरेका छौँ। कोही मान्छेहरू आफ्ना अति पाहुनाहरू, इष्टमित्रहरू, घरका परिवारहरू कोही पनि आउनुभयो भने उहाँलाई सुरक्षित तरिकाले राख्नु होला भनेका छौँ र अझ हामीले क्वारेन्टाइनमै ल्याइदिनुहोस्, 15-20 दिन क्वारेन्टाइनमै बसिसकेपछि हुन्छ भनेका छौँ। अब त्यसो भयो भने सुरक्षित हुन सकिन्छ भन्ने छ र अहिले अरू त अब राज्यले अवलम्बन गरे अनुसार हामीले अब कति कुरा पाउन सक्छौँ, पाउने जति कुराको कुनै कसर बाँकी नराख्ने गरी हामी लिएर आफ्नो जनतालाई सुरक्षित गराउने काममा लाग्छौँ।
जुन तपाईँ यो मिसनमा लाग्नु भएको छ आफ्नो जनतालाई सुरक्षित बनाउने, त्यो मिसनमा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हजुर हजुर हजुर, अब सञ्चार माध्यमबाट यति कुरा गर्न पाउनु मौका दिनु, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक नमस्कार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्,
हस्, thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तनहुँ जिल्लाका भानु नगरपालिकाका नगर प्रमुख मेयर उदयराज गौली। उहाँले तनहुँ जिल्लाको भानु नगरपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि आफूले अपनाउनुभएका सावधानीहरू, आफ्ना काम र कर्तव्यको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ र यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गरेका थियौँ, तर केही समयदेखि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। नेपालभरिका विभिन्न क्षेत्रका जिम्मेवार निकायका व्यक्तित्वहरूसँग, जिम्मेवार पदमा रहेका व्यक्तिहरूसँग, स्थानीय सरकार प्रमुखहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सो क्षेत्रमा कोरोनाको प्रभाव के कस्तो रहेको छ र त्यसबाट बच्नको लागि कस्तो सावधानीहरू अपनाइरहनु भएको छ भन्ने विषयमा फेरि पनि हाम्रो अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा सल्यान जिल्लाका छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष सन्तोष केसी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
कस्तो छ अहिले छत्रेश्वरी गाउँपालिकामा कोरोनाको प्रभाव?
हालसम्म त्यस्तो एकदम अप्ठ्यारो परिवेशमा छैन हजुर हालसम्म।
अनि कोही शङ्कास्पद बिरामी अथवा कोही सङ्क्रमित भेटिनु भएको छ कि छैन?
त्यस्तो दुई चारजना कोही शङ्कास्पद जस्तो हुनुहुन्थ्यो, उहाँहरू ल्याएर उपचारमा राखिएको छ।
अनि सङ्क्रमित त कोही भेटिनु भएको छैन अहिलेसम्म?
सङ्क्रमित कोही पनि भेटिनु भएको छैन।
अनि जनचेतनाको लागि के कस्ता कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ?
अब सचेतनामूलक कार्यक्रमको लागि अब हामीले प्रत्येक टोल टोलमा गएर अब माइकिङ गर्ने, त्यसपछि वडा वडामा गएर प्रत्येक टोल टोलमा गएर अब सबैको साझा संयन्त्र बनाएर सबैलाई यिनीहरूको प्रतिनिधित्व गराएर सबैलाई वडा अध्यक्षहरू सबै मिलेर काम गरिराख्नु भएको छ।
अनि अलपत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउनको लागि कस्तो व्यवस्था गर्नुभएको छ?
अब आज लकडाउन भएको लगभग 14-15 दिन कटिसक्दा पनि अल्पत्र परिरहेको मान्छेहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर।
अब लकडाउन सुरु भयो कि हप्ता दिनसम्म चाहिँ अल्पत्र परेको मान्छेहरू सबैलाई आफ्नो बाबाले सम्झाउने, सबैलाई समन्वय गरेर ल्याउने काम हामीले लगभग गरिसकेका छौँ।
अनि गरिब दुखी मजदुरी निम्नवर्गीय परिवारको लागि कस्तो व्यवस्था गरौँ, के व्यवस्था गर्नुभएको छ?
अब एकदम हातमुख जोड्नै गाह्रो भएको मान्छेहरूले मात्र पाउनुपर्छ। एकदम राहतको नाममा राहत वितरण सबैलाई गरिनु हुँदैन, एकदम जसो एकदम निम्न वर्गको मान्छेले मात्र पाउनुपर्छ भन्ने उद्देश्यका साथ अब सबै राजनीतिको प्रतिनिधित्व हुने गरी तत्कालै हामी राहत बाँड्ने तयारीमा छौँ।
हजुर। तर यो राहत वितरणको सन्दर्भमा जनगुनासो विभिन्न स्थानीय तहका स्थानीय जनताहरूको जनगुनासो के रहेको छ भने निम्नवर्गीय भन्दा पनि राहत वितरणमा नातावाद कृपावाद बढी चल्दै आइरहेको छ भन्ने जनगुनासो रहेको छ। छत्रेश्वर नगर गाउँपालिकामा के छ अवस्था?
अहिले त हामी राहत वितरण गरेका
हामीलाई पनि त्यो कुरा एकदम हामी आफै पनि एकदम राहतको नाममा राहत जस्तो बाहिर पाउन हुँदैन, वास्तवमा हातमा जोड्नै गाह्रो भएको, जससँग बिहान किनेर बेलुका काम बेलुका किन्ने पैसा हुँदैन, जससँग घरमा पैसा नै छैन, जसले किन्न नै सक्दैन, त्यस्तो मान्छेहरूले पाउनु पर्छ लागिरहेका छौँ। र जसरी राहत वितरणमा बाहिर बाहिर विवाद सुनिरहेको छ त्यो एकदम स्वाभाविक पनि बुझिरहेको छ र त्यसको हामी नजाउँ, हाम्रो छत्रेश्वरी गाउँपालिका परिवेश नजन्मियोस् भन्नको निमित्त हामीले सम्पूर्ण राजनीतिक दलका सब नेपाल कम्युनिस्ट पार्टीका, नेपाली काङ्ग्रेसका सबै राजनीतिक दलका प्रतिनिधिहरू बोलाएर साझा रूपमा हाम्रो एजेन्डा राखेर अब हामीले यसरी जानुपर्छ, नियमको मात्र पाउनुपर्छ भन्ने रूपमा तयारी गरिरहेका छौँ।
हजुर। र यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई त्यस गाउँपालिकाभित्र खटिरहनुभएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ?
हामीले आफूसँग भएको न्यूनतम सामान, हामीसँग भएको सबै चिजमा एकदम न्यूनतम भएको हामी सबै अधिकतम प्रयोग गर्ने प्रयास गरिरहेका छौँ। हामीलाई मात्रै अस्ति मात्रै थोरै भयो भने प्रदेश सरकारले पिपिसी दिएको थियो र औषधि सबै ठाउँमा पूर्ण रूपमा हामीले पुऱ्याएका छौँ, सबै ठाउँमा आफ्नो तयारी बसिरहेका छौँ।
र विकसित मुलुकहरू जस्तै अमेरिका, स्पेन, इटली जस्तो देशहरूमा कोरोनाको सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा भएसँगै यदि त्यस्तै अवस्था त्यस्तो नहोस् तर बाइचान्स छत्रेश्वरी गाउँपालिकामा त्यस्तो परिस्थिति भित्रियो भने तपाईँहरूको पूर्व तयारी के रहेको छ?
अब त्यो विषम परिस्थिति यदि नेपालमा हाम्रो देशमै जन्मियो भने चाहिँ मलाई के लाग्छ भने हाम्रो सरकारले धेरै कुरा गर्न सक्न म देख्दिनँ। त्यसो त्यो अवस्था नजन्मियोस् भन्नको निमित्त हाम्रो सरकार लगायत हामी सबैले जसरी लकडाउनलाई एकदम कडाइका साथ लागू गर्ने प्रयास गरिरहेका छौँ, यसलाई एकदम कडाइका साथ लागू गर्न हामी सबै कटिबद्ध भएर लागिरहेका छौँ भन्ने लाग्छ मलाई।
र समय र सूचनाको लागि तपाईँलाई धन्यवाद। र तपाईँ जुन अहिले छत्रेश्वर गाउँपालिकालाई कोरोना सङ्क्रमण फ्री बनाउँछु भनेर लागिरहनु भएको छ, यो मिसनमा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सल्यान जिल्लाका छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष सन्तोष केसी। हामीले उहाँसँग आफ्नो गाउँपालिकाभित्र गर्नुभएका उहाँले कामहरू, जुन कोरोनाबाट बस्नको लागि सावधानीहरू अपनाउनु भएका जुन सावधानीहरूको विषयमा कुराकानी गर्यौँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र तपाईँ अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कमी कमजोरी भए साथ दिनुहोला, आफ्नो अमूल्य सल्लाह सुझाव दिनुहोला त मैले भनिसकेँ। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गरेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ र नेपालभरिका विभिन्न क्षेत्रका जिम्मेवार व्यक्तिहरूसँग, स्थानीय तह प्रमुखहरूसँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्दै आइरहेका छौँ। सम्भव भएसम्म हामी उहाँकै कार्यकक्षमा जाने कोसिस गरिरहेका छौँ, नभए उहाँलाई यहीँ स्टुडियोमै बोलाएर त्यो पनि सम्भव नभए हामीले टेलिफोन सम्पर्क मार्फत उहाँहरूसँगको कुराकानी तपाईँहरूसँग प्रस्तुत गराउँदै आइरहेका छौँ। र तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। र भीमबहादुर केसीजीले नमस्ते हजुर भन्नुभएको छ। नमस्कार भीमबहादुरजी, आराम हुनुहुन्छ भन्नुभएको छ। हामी एकदमै ठिक छौँ, तपाईँलाई कस्तो छ? हाम्रो तुलसीपुर वडा नम्बर 5 प्रगतिशील टोलको अवस्थाको हजुरलाई जानकारी गराउनु पर्दा अलि लकडाउनको कुनै मतलब नगरेको जस्तो पाइन्छ। बिहान तरकारी बिक्री वितरण गर्ने समय तोकिएको छ, जहाँ बाटो साँघुरो छ र त्यही ठाउँमा मान्छेको एकदमै भिडभाड भएको हुन्छ। यो गम्भीर विषयमा 5 नम्बर वडाको ध्यानाकर्षण होस् भन्ने चाहन्छु र हजुरको मिडिया मार्फत पनि वडा अध्यक्षलाई जानकारी गराइदिनु पर्यो भन्नुभएको छ। 5 नम्बर वडा हामी यो बारेमा लाग्नेछौँ, यो बारेमा हामीले उहाँहरूसँग सम्पर्क गर्ने कोसिस गर्नेछौँ। भीमबहादुरजी, तपाईँहरू सम्पूर्ण जनताहरूलाई के भन्न चाहन्छु भने जुन यो लकडाउन गरेको छ यो सरकारको लागि अथवा अरू कसैको लागि होइन, यो व्यक्तिगत हाम्रो लागि हो। यो यदि हामीले यसलाई समयमै पालन गरेनौँ भने, यो नियमलाई उल्लङ्घन गर्यो भने हाम्रो देशमा पनि अमेरिका, स्पेन, इटली जस्तो अवस्था नहोला भन्न सकिन्न। त्यसैले पहिले नै सजग हुन जरुरी छ, पहिले नै सतर्क हुन जरुरी छ। हाम्रो आफ्नै लागि हो, सुरक्षित बसौँ, घरभित्रै बसौँ, लकडाउनको पालन गरौँ, भिडभाडमा नजाऊ, मास्क लगाऊ, पन्जा लगाऊ, सेनिटाइजर युज गरौँ भन्न चाहन्छु सम्पूर्ण जनताहरूलाई। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यही सुरक्षित भएर बसिदिनु होला। तपाईँहरू सम्पूर्णलाई म यही अनुरोध गर्न चाहन्छु यो मिडिया मार्फत। र यसै गरी मोहन घटानीजीले शुभ प्रभात भन्नुभएको छ, गुड मर्निङ, शुभ प्रभात मोहनजी। सूर्य राजवंशीजीले गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ सूर्यजी। घनश्याम बस्नेतजीले नमस्ते, गुड मर्निङ भन्नुभएको छ, नमस्कार, गुड मर्निङ घनश्याम बस्नेतजी।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम, कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ। र अहिले चाहिँ तपाईँ यो कार्यक्रमलाई हामीले कोरोना विशेष बनाएका छौँ र नेपालभरिका विभिन्न क्षेत्र, विभिन्न स्थानीय तह प्रमुखहरूसँग, जिम्मेवार व्यक्तित्वहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत हामी कुराकानी गर्दै आइरहेका छौँ। र भोलि पनि यही समयमा तपाईँहरूको कोरोनाको लेटेस्ट अपडेट लिएर तपाईँहरूसँग आउने बाचा गर्दै अहिलेको लागि म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जलजला खबर र राष्ट्रिय मिडियालाई माया गर्नुहोस् र कोरोना नामक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस् भन्न चाहन्छु। र यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। शुभ दिन, नमस्कार।